होइन, लाइभ गर्नु आँटेको कि रेकर्ड गर्ने?
होइन, रेकर्डेड गर्नु आँटेको
रेकर्ड गर्नु अरे, लाइभ पो गर्ने भनेर भनेको।
कि लाइभ गरिदिनु? ए लाइभ नै गरिदिन्छु नि त, के गर्नु, म त जे भन्यो त्यही गरिदिन्छु।
तपाईँहरूलाई स्वागत छ। जस्तै यो धरान सिटी फुटबल क्लबद्वारा आयोजित मदन भण्डारी स्मृति महिला फुटबल 2082को यो तपाईँहरू चाहिँ फाइनल खेलको लागि दुई टिम, तपाईँहरू आफ्नो परिचय दिनुहोस् न। तपाईँ फेयर फुटबल क्लबबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम चाहिँ अमृत राई, म चाहिँ फेयर फुटबलको टिम कोच।
नमस्कार, मेरो नाम चाहिँ इचिन्चा लिम्बू, म चाहिँ फेयर फुटबल क्लबको क्याप्टेन।
नमस्ते, मेरो नाम किरण लिम्बू, म चाहिँ फेयर फुटबल क्लबको भाइस क्याप्टेन।
नमस्कार, मेरो नाम मोहन राई अनि म चाहिँ यो धरान लेडिज टिमको चाहिँ कोच म्यानेजर।
नमस्कार, मेरो नाम जिमी राई, म चाहिँ धरान लेडिज टिमको टिम क्याप्टेन।
यो जस्तै तपाईँहरू फाइनल पुग्नुको लागि मैले क्वेसन यता धरान लेडिज टिमको म्यानेजरलाई गरेँ। यो फाइनल पुग्नुको लागि तपाईँहरूले कस्तो रणनीति अप्नाएर चाहिँ तपाईँहरूले फाइनल पुग्नु भएको यसो संक्षिप्त रूपमा बताइदिनुहोस् न।
अब हाम्रो चाहिँ अलिक सिनियर प्लेयर पनि हुनुहुन्छ बहिनीहरू होइन, त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीलाई चाहिँ प्लस पोइन्ट चाहिँ त्यो भयो होइन। अब यो चाहिँ धरानमा पहिलोपल्ट गरेको हुनाले चाहिँ हामीले चाहिँ अगाडिदेखिको नि अब प्रिपेयर त कस्तो खालको थियो भन्दाखेरि खेलिरहने बहिनीहरूलाई चाहिँ पिक गरेको होइन। अनि अर्को यो समग्रमा हेर्ने हो भने चाहिँ हामीले चाहिँ अलिकति खेल्ने बहिनीहरूले आफू आफूले नै यहाँ टिम बनाएको हो। अनि त्यसले गर्दाखेरि पनि टिममेटहरू पनि मिलेको हुनाले चाहिँ अलिकति हामीलाई फाइनलसम्म पुग्नको लागि पनि हामीलाई चाहिँ प्लस पोइन्ट भयो जस्तो लाग्छ।
यही प्रश्न फेयर फुटबल क्लबको अमृत राई कोचलाई।
हाम्रो चाहिँ अब कस्तो भने एकाडेमी हो नि त, अनि एकाडेमी भएको हुनाले चाहिँ अब बहिनीहरूलाई चाहिँ अब हामी चाहिँ विशेष लागेको थिएन फाइनल पुग्छ भनेर, अब फाइनल पुग्यो, त्यसमा सबैभन्दा ठुलो कुरा हो। अनि प्लस हाम्रो तिनजना बाहिरको बहिनीहरू आएर पनि स्ट्रङ भयो टिम। अनि हाम्रो मेन भनेको हाम्रो नम्बर 7ले राम्रो गेम खेलिदिएर चाहिँ हामी फाइनल पुग्न सफल भयौँ।
तपाईँको जस्तै धरानबाट बाहिरबाट चाहिँ तिनजना मात्र प्लेयर हुनुहुन्छ होइन, यता यही प्रश्न यता तपाईँको धरान यहाँ लेडिज टिमबाट चाहिँ बाहिरबाट कतिजना आउनुभएको?
हाम्रोमा चाहिँ 4जना हुनुहुन्छ।
चारजना हुनुहुन्छ। जस्तै तपाईँको रणनीति के छ यसो भन्न सक्नुहुन्छ यो फाइनलको लागि?
यो पनि फाइनलको लागि अब हामी खेल्ने भनेको चाहिँ हाम्रो एट्याकिङ नै हो होइन, डिफेन्सिभ गेम भन्दा पनि हामी एट्याकिङ खेल्ने हो। त्यसले गर्दाखेरि चाहिँ अब रणनीति भन्दा पनि अब गेमको खासै अब भर हुँदैन, पानीले यस्तो गरिरहेको छ। तर पनि अहिले त्यो रणनीति कस्तो छ भन्दाखेरि हामी चाहिँ अब एट्याकिङ गेम खेल्ने हो, हाम्रो एट्याकमा अलिकति पावर भएको हुनाले त्यसले गर्दाखेरि समग्रमा ठिकै छ हामीहरू, त्यही हो।
त्यही प्रश्न तपाईँ अमृत राईजी,
हामी चाहिँ अब के भन्दाखेरि हामी पनि एट्याकिङै खेल्छौँ होला, किनभने अब विन अब फाइनल हो नि त, फाइनलमा जे पनि हुनसक्छ, त्यही भएर चाहिँ हामी एट्याकिङ खेल्छौँ होला सायद।
कतिको होप छ धरान लेडिज टिमलाई तपाईँ फेयर फुटबल क्लबले?
होपै छ अब होइन, अब ट्राई गर्छौँ हामी अब सक्न।
जस्तै तपाईँहरूले कलेक्सन गरेको तिनजना बहिनीहरू हुनुहुन्छ होइन, कतिको तपाईँहरूको टिमसँग कोअर्डिनेट भइरहेको छ त तपाईँको यसो?
अब कोर्नेर चाहिँ तपाईँको अब त्यस्तो धेरै चाहिँ भएको छैन, तर बहिनीहरू चाहिँ अब पहिला पथरीदेखि खेल्दै आएको, तर अब हाम्रो अलिअलि चाहिँ भइरहेछ, तर त्यति धेरै चाहिँ भएको छैन। तर अब अझै अब यो फाइनल पुगेर चाहिँ अब ट्रेनिङ गर्नु पायौँ हिजो र आज, त्यही भएर अझै पनि प्लस पोइन्ट चाहिँ छ।
अनि धरान लेडिज टिमका म्यानेजरलाई मेरो प्रश्न, जस्तै चारजना बाहिरको हुनुहुन्छ, के छ तपाईँको?
जी यस्तो हो, हाम्रो चाहिँ मैले अघि पनि भने हाम्रो अलिकति सिनियर टिम नै हो धरानको लागि है। अनि त्यसले गर्दाखेरि उहाँहरू बहिनीहरू चाहिँ पहिला पनि टिममेटमा खेलिरहनु भएको हुनाले त्यति साह्रो हामीलाई चाहिँ प्रब्लम चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ मेरो।
यही प्रश्न धरान लेडिज टिमका क्याप्टेन तपाईँलाई यही प्रश्न।
अब समग्रमा भन्नुपर्दाखेरि अब बाहिरको टिम जुन हामीले चारजना ल्याएको छौँ, उनीहरूसँग अब हामीले पनि खेल्न त खेलेको नै हो भनौँ होइन। अनि अब एक त उहाँहरू अब म नै भनौँ न, म भन्दा अलिकति खेल्नु भएको नै हो। त्यही भएको कारणले अब हामीसँग चारजनाहरू चाहिँ के भन्नु अब टिममा चाहिँ के भन्नु मिलेर नै खेलेको छौँ होइन, गेम पनि मिलेकै छ।
जस्तै तपाईँ धरान लेडिज टिमको स्किपर होइन, क्याप्टान, जस्तै तपाईँले कसरी ह्यान्डलिङ गरिराख्नुपर्छ फिल्डभित्र तपाईँको टिममेटहरूलाई?
अब एक त म अब क्याप्टन भइहालेँ होइन।
हजुर,
अब फिल्डमा चाहिँ अब त्यस्तो साह्रो चाहिँ मैले लिड गरेर चाहिँ खेलाउनु चाहिँ परेको छैन, किनभने एक त अब हामी खेलि नै रहेको प्लेयरहरू होइन, समग्रमा हामी सबैजना खेलेको एक टिमबाटै खेलिरहेको हो। त्यही भएर त्यस्तो टिमलाई लिड गरेर चाहिँ त्यस्तो साह्रो खेल्नु चाहिँ परेको छैन भन्नु, किनभने उनीहरू आफ्नो आफ्नो पोजिसनमा भयो, आफ्नो आफ्नो ठाउँमा एकदम मजाले नै खेलिरहेछ। त्यही भएर कारणले एकदम सजिलो पनि भएको छ।
एज डिफ्रेन्स अनुसार धरान लेडिज टिमको चाहिँ अलिकति एज अलिकति ज्यादा देखिरहेको जस्तो देखिन्छ होइन। यता फेयर फुटबल क्लबको लेडिजहरू चाहिँ अलिकति एजमा सानो छ। त्यसलाई तपाईँहरूले कतिको हेरिराख्नु भएको छ, त्यसलाई कसरी लिइराख्नु भएको छ?
अब यस्तो एज भन्दा पनि एजले त उयो गर्ने होइन नि त होइन, गेमले गर्ने हो, हाइटले पनि गर्ने होइन, गेमले गर्ने हो होइन। त्यही भन्छु म चाहिँ। अब हाम्रो अलिकति हाइट अग्लो भएर एज अलिकति माथि भएर मात्र पनि हुँदैन नि त, गेम हो होइन। अब हामीभन्दा पनि बेटर उनीहरू पनि खेल्न सक्छ नि त। त्यो म चाहिँ अब गेम अनुसारले चाहिँ हुन्छ, त्यो हाइटहरूले भन्दा पनि मेरो विचारमा चाहिँ।
म यही प्रश्न फेरि यता फेयर फुटबल क्लबका कप्तानतिर जान चाहन्छु। भोलिको कप्तान स्किपर फेयर फुटबल क्लबका, भोलिको तपाईँको फर्मेसन अथवा तपाईँको प्लानिङहरू के छ? यसो कप्तान भएको हिसाबले आफूले कसरी मेन्टली प्रिपेयर गरिराख्नु भएको छ यसो भनिदिनुहोस् न। हुन्छ भाइ,
हाम्रो चाहिँ अब राम्रै छ भनौँ। अब हामी त एकाडेमिक हो नि त, एकाडेमिकमा अब बहिनीहरू भर्खर नयाँ नयाँ छ, अब उनीहरूसँग घुलमिल हुन अलिक गाह्रो हुन्छ हामीलाई होइन। अनि मेन अब उहाँहरूको त प्लस पोइन्ट भनेको त अब एक्सपिरियन्स हो नि त मेन त। अब हाम्रो बहिनीहरूसँग चाहिँ एक्सपिरियन्स छैन, अब टिममा हामीलाई अब घुलमिल हुन अलिक गाह्रो हुन्छ। अनि त्यही भएर अनि उहाँहरूलाई चाहिँ अब अलिकति सिकाएर खेलाउनुपर्छ कि भित्र, नत्र त अब आफ्नो अब उहाँहरूको चाहिँ कस्तो छ भने आफ्नो पोजिसनमा सबजना राम्रो हुनुहुन्छ नि त। अब हाम्रो पोजिसन भनेको चाहिँ कहिले यता जाने कहिले उता जाने भइरहेको हुन्छ नि त, अब पोजिसन बिर्सिने कहिले, अनि त्यो चाहिँ पोजिसन चाहिँ अलिक गाह्रो भइरहेछ, नत्र ओभरअल अरू सबै राम्रै भइरहेछ।
कतिको तपाईँको होप छ त यो फाइनल तपाईँको कस्तो, तपाईँहरूको टिमले कसरी पर्फर्मेन्स दिन सक्छ?
अब होप त खेलिसकेपछि अब मतलब एउटा टिमले अब एउटा टिममा भइसकेपछि होप त जहिले पनि 100% नै हुन्छ नि त होइन। खेलेपछि जित्नुपर्छ भन्ने हुन्छ सबैलाई। अनि अब हामीले यत्रो खेल्यौँ, यत्रो मिहिनेत गरेर हामी फाइनलसम्म पुगेको नि त। अब फाइनलसम्म पुगेपछि त अब जित्ने त अब जसलाई पनि त इच्छा हुन्छ, अब इच्छा छ हामीलाई पनि।
जस तपाईँ धरान लेडिज टिमलाई तपाईँहरूको जस्तै 99% दिनुहुन्छ, 100% दिनुहुन्न भन्नु खोज्नुभएको कि 100% दिन सक्नुहुन्छ?
अब 100% सबैजनाले आफ्नो आफ्नो पोजिसनमा अब सबैजनाले बेस्ट दिनुभयो भने अवश्य हामी जित्न सक्छौँ होला।
म यता फेरि कोच अमृत दाईतिर गएँ। यो धरान सिटी फुटबल क्लबद्वारा आयोजित यो मदन भण्डारी मेमोरियल महिला फुटबल 2082को आयोजक धरान सिटी फुटबल क्लबलाई के तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल सर्वप्रथम त अब यो क्वेसन गर्नु धन्यवाद। यो भनेको पहिलोचोटि धरानमा आयोजना भएको नि त क्लब स्तरीय। अनि अब यो प्लेटफर्म पाउनु भनेकै मेरो लागि त अब गर्वको कुरा हो, किनभने मैले अब यत्रो नानीहरूलाई ट्रेनिङ गर्छु केटीहरूलाई, अब कहाँ छ टुर्नामेन्टै छैन नि त। अनि अब हामी बाहिर बाहिर खेल्न जान्छौँ, त्यही हो कि। अहिले यहाँ धरानमा भएर चाहिँ अब हामीलाई सजिलो भयो। अब प्लस अब अर्को वर्ष पनि हुन्छ होला सायद, त्यसमा पनि अझै हामी राम्रो भएर जान्छौँ। अनि आयोजकलाई त अब हामी धेरै धेरै thank you भन्न चाहन्छौँ।
यही प्रश्न म धरान लेडिज टिमका म्यानेजरतिर लागेँ।
सर्वप्रथम त यो गेम गराउनु हुने होइन हाम्रो सागर कोच हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम धन्यवाद होइन। धरानमा अब यस्तो गेम हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा होइन, किनभने हामी पनि फुटबलबाटै जन्मेको, हाम्रो ब्लडमा पनि अब खुनमा पनि अब फुटबल छ। त्यसले गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले पनि फुटबलको बारेमा चाहिँ केही कुरा जानोस्। अब अहिले अब नेसनल प्लेयरहरू पनि अब फुटबलमा चाहिँ अब फिमेलहरू एकदम धेरै अब ग्रोथ भइरहेछ नि त। त्यसले गर्दाखेरि धरानबाट पनि केही हुन्छ कि भनेर आश पनि हो यो। अनि प्लस यो हाम्रो सागर कोचले गर्नुभएको कुरालाई देख्दाखेरि र मलाई चाहिँ भित्रबाट कस्तो हुन्छ भन्दाखेरि खुसी लागेको छ कि हाम्रो बहिनीहरू पनि होइन धरानको नभएर, धरानभित्र नभएर बाहिरबाट पनि हामीले बहिनीहरू ल्याएको छौँ र उहाँहरूको पनि अब स्किलहरू डेभलप हुन्छ नि त। अब बसेर भन्दा पनि अब केही देखिन्छ, कसैले चिन्छ। र हाम्रो अहिले सुनिरहेको छौँ है नेसनल प्लेयरहरूमा पृथ्वी राई, साम्बा, उहाँहरू जतिको त खेल्न सक्दैन होला, तर पनि खेल्न सक्ने खालके हुन्छ कि भनेर आश पनि छ। त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ यो जुन हाम्रो फेयर क्लब, यो हाम्रो फेयर क्लबसम्म हामी फाइनलमा पुग्दैछौँ र हामीले चाहिँ जति मिहिनेत गऱ्यौँ उहाँहरूले पनि मिहिनेत गर्नुभएको छ। र म भन्छु कि उहाँहरूले पनि हाम्रो बहिनीहरूलाई यति धेरै प्लेटफर्म दिएर चाहिँ यतिसम्म ल्याउनु भएको छ। उहाँहरूको मैले देख्दा पनि होइन फेयर क्लब पनि अब नजिकै हो र उहाँहरूले चाहिँ अझै प्लेटफर्म नपाउँदाखेरि पाउँदाखेरि त हामीभन्दा खुसी त उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ है। त्यसले गर्दाखेरि चाहिँ मैले सागर कोचलाई पनि धन्यवाद दिन चाहन्छु र यो सँगै गर्नुहुने अरू टिमहरूलाई पनि सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँहरूलाई, all the best, thank you. यो क्याप्टेनले एकचोटि एकछिन उठाइदिनुहोस् न त क्याप्टेन कप्तान।
हुन्छ।
हुन्छ, क्ल्याप गरौँ न त हामी अब दर्शकहरू नभए पनि हुन्छ। अल the best, भोलि राम्रो पर्फर्मेन्स दिनु होला होइन।
जस दर्शकलाई चाहिँ रुझाइदिनु होला, लेडिजले पनि के गर्न सक्छ भनेर है।
धन्यवाद।
ठिक छ।